त्यसकारण अब यो जलवायु परिवर्तनको यो नियमित प्रक्रियासँगै अथवा नियमित भनौँ, विशेष परिस्थिति भनौँ यसलाई, र यो विशेष अवस्थासँग जुझ्ने, एडप्ट हुने यो सबै कामको निम्ति अब हामीले समग्र क्षेत्रमा नीतिगत, संरचनागत, यसका केही कानुनी व्यवस्थाहरूको कुरा होस् र सामाजिक मूल्यहरूको दृष्टिले पनि, चेतनाको कुरा, सामाजिक मूल्यको दृष्टिले पनि अब हामी अनुकूलित हुँदै जानुपर्ने परिस्थिति निर्माण भएको छ। यस दृष्टिले हेर्दा, समग्र अर्थतन्त्रको हिसाबले हेर्दा सामान्य यो एउटा कार्यक्रमको रूपमा मात्र नभएर अब विकासका विभिन्न मोडलहरूको कुरा, आर्थिक विकासका विभिन्न मान्यताहरू, मूल्यहरूको विषयमा चर्चा हुँदै आइराखेको छ र यहाँ पछिल्लो समयसम्म आइपुग्दा ग्रिन इकोनोमीको बारेमा व्यापक चर्चा अब सुरु भएको छ। अब ग्रिन इकोनोमीको, ग्रिन ग्रोथको कुरा छ, ग्रिन इकोनोमीको कुरा छ, किनकि अब हामीले विकासका विभिन्न कुनै बेला पूर्वाधारहरूको विकासको पूर्वाधारहरूको बारेमा चर्चा हुने गर्दथ्यो। सँगसँगै जाँदाखेरि अब विकासका सामाजिक पक्षहरूको बारेमा चर्चा हुन थाल्यो, वातावरणीय पक्षको बारेमा चर्चा सुरु भयो। यसको वेटेजको हिसाबले हेर्दाखेरि, अब वेटेजको कुरा गर्दाखेरि परिस्थिति सन्दर्भ मुताबिक नै यो कति बेला कुन चाहिँ वेटेज कति भन्ने कुरा कुनै हार्ड एन्ड फास्ट कुरो छैन। त्यो परिस्थिति, समय, सन्दर्भबाट एक हदसम्म निश्चित हुने गर्छ र निर्धारित पनि हुने गर्दछ। त्यसैले यो सबै दृष्टिले यहाँ आइपुग्दाखेरि अब एकपटक विकासको समग्र दृष्टिबाट अब यो हरित विकासको कुरा जब आउँछ, ग्रिन इकोनोमीको कुरा, हरित अर्थतन्त्रको कुरा जब आउँछ, स्वाभाविक ढङ्गले अब त्यसमा यो हरित पार्ट चाहिँ को महत्त्व, यसको वेटेज अब अझ बढी बढ्दै गइराखेको कुरा यो विश्वव्यापी सन्दर्भमा देखिन्छ भने अब यो एउटा पक्ष भयो। दोस्रो हाम्रो सन्दर्भबाट हेरौँ। हाम्रो सन्दर्भबाट हेर्दा मलाई के लाग्छ भने एउटा ग्रिन इकोनोमीको सन्दर्भ, ग्रिन अब यहाँ चाहिँ अब हाइड्रोजनको कुरा छ। म पहिले अब ग्रिन इकोनोमीकै बारेमा मात्र अलिकति कुरा गर्दा नेपालको कन्टेक्स्टमा हामीले दुईटा सन्दर्भहरू विशेष विचारणीय छन्। एउटा जलवायु परिवर्तनको हिसाबले हाम्रो नेग्लिजिबल कन्ट्रिब्युसन यो जलवायु परिवर्तनमा हुँदा हुँदै पनि यसको इम्प्याक्ट एकदम अत्यधिक परिराखे, नेगेटिभ इम्प्याक्टको कुरा गर्दैछु, नेगेटिभ इम्प्याक्ट असाध्यै धेरै परेका मुलुकहरूको अघिल्लो सूचीमा नेपालको नाम आउँछ। यसले गर्दाखेरि पनि यो ग्रिन ग्रोथको प्रसङ्ग, ग्रिन इकोनोमीको प्रसङ्ग, क्लाइमेट चेन्जको यो प्रसङ्ग हाम्रो निम्ति अलि विशेष सरोकारको विषय बन्दै पनि आइराखेको छ र यस दृष्टिले पनि हामीले यो क्षेत्रमा अलि बढी चर्चा गर्नुपर्ने, यो क्षेत्रमा बढी सरोकार राख्नुपर्ने आवश्यकता यहाँनिर छ। एउटा सन्दर्भ यो देखिन्छ भने दोस्रो सन्दर्भ अब मुलुकको विकास, आर्थिक विकासकै निम्ति हामीले कस्तो नीति अवलम्बन गर्छौँ भन्ने कुराले पनि विशेष अर्थ राख्छ। त आजका दिन हामी पेट्रोलियम पदार्थ इम्पोर्ट गरिरहेका छौँ, हामी पेट्रोलियम पदार्थ इम्पोर्ट गरिरहेका छौँ। हामीसँग भएका नेचुरल रिसोर्सहरूको जे छ त्यसको अप्टिमम युटिलाइजेसन हुन पाइराखेको छैन। अब जुन देशले आफूसँग उपलब्ध भएको रिसोर्सको सही ढङ्गले सदुपयोग गर्न सक्दैन, त्यो देशमा समृद्धिको यात्रामा कहीँ न कहीँ प्रभाव परिराखेकै हुन्छ र त्यसले चाहिँ कहीँ न कहीँ असर गरिराखेकै हुन्छ। अब हामीसँग जलस्रोतको यत्रो धनी देश भनिराखेका छौँ, एवं प्रकारका हाम्रा नेचुरल रिसोर्सहरूको जो उपलब्धता छ, यो उपलब्धताको दृष्टिकोणबाट हेर्दाखेरि यी रिसोर्सलाई हाम्रो आर्थिक विकासको यो अभियानमा व्यवस्थित ढङ्गले सदुपयोग गर्नको लागि र हाम्रो आर्थिक विकास र समृद्धिको सपना र आकाङ्क्षा छ त्यसलाई यथोचित ढङ्गले हासिल गर्दै अगाडि बढ्नको लागि पनि यो अलिकति नेसन सेन्ट्रिक भएर यो पार्टबाट हेर्दाखेरि पनि अब ग्रिन ग्रोथको बारेमा चर्चा गर्नु हाम्रो निम्ति सान्दर्भिक पनि छ, आवश्यक पनि छ र यो अनिवार्य पनि छ भन्ने मलाई लाग्दछ। यो कुरा भयो। त्यसैले यी दुवै सन्दर्भहरूबाट हेर्दाखेरि अब हामी ग्रिन इकोनोमीको बारेमा, ग्रिन ग्रोथको बारेमा अब चर्चा गर्न अझ ढिला भइसकेको छ। अब हामीले यसमा अझ फोकस्ड भएर अलि इन्टेन्सिभ ढङ्गले छलफल बहस गर्दै अगाडि बढ्नुपर्ने, त्यो छलफल र बहसलाई हाम्रा नीति कार्यक्रमहरूमा रिफ्लेक्ट गर्दै जानुपर्ने यो आवश्यकता पैदा भएको छ। मैले यो सन्दर्भमा यति नै राखेँ। अब त्यो भित्र गइपुग्दाखेरि हाम्रो रिसोर्सको म्याक्सिमम् सदुपयोग कसरी गर्न सकिन्छ र समग्र आर्थिक विकासलाई सहज एउटा परिवेश कसरी निर्माण गर्न सकिन्छ, सहजता प्रदान कसरी गर्न सकिन्छ लगायतका विषयहरू जब आउँछन्। अब यो गर्ने कुरामा त जेनरल कुरा भयो, यसमा त कुनै ग्रिन इकोनोमीको कुरा, ग्रिन ग्रोथको कुरा यसमा जानुपर्छ, यसलाई महत्त्व दिनुपर्छ भन्ने कुरामा त सायदै अब विमति पनि हुँदैन। अब यसमा त आम सहमति सजिलै भइहाल्छ। प्रश्न अब त्यसपछि फेरि प्रश्न जन्मिन्छ, कसरी, कहाँबाट सुरु गर्ने, कसरी चाहिँ त्यो यसलाई अचिभ गर्ने, यी प्रश्नहरू स्वतः चाहिँ जन्मिन्छ। अब यो कसरीको उत्तर सायद अब ग्रिन हाइड्रोजनको डायलग आज हामी चाहिँ गर्दैछौँ, यो त्यो कसरीलाई उत्तरित गर्ने एउटा हिस्सा हो यो। त्यसले यसलाई कसरी भन्ने कुरालाई उत्तरित केही हदसम्म यसले गर्नेछ, मैले यो विश्वास लिएको छु। र यतातिर सोच्नको लागि सबैलाई अभिप्रेरित गर्नेछ। यस्तै कार्यक्रमहरूले एउटा अभिप्रेरित सबैलाई गर्ने, केही उपायहरू पनि निकाल्ने, फेरि त्यो अभिप्रेरित गर्ने मात्र होइन, कसरी भन्ने कुरालाई उत्तरित गर्नको निम्ति केही न केही हदसम्म योगदान गर्ने मैले विश्वास लिएको छु। यस अर्थमा पनि यो डायलगको जे आयोजना गर्नुभयो, म आयोजक साथीहरूलाई फेरि एकपटक हार्दिक धन्यवाद भन्न चाहन्छु र यो महत्त्वपूर्ण कार्यक्रममा आमन्त्रण गर्नुभयो, म यसको लागि पनि धन्यवाद भन्न चाहन्छु र मेरो भनाइ टुङ्गाउँछु। सायद अलि पछिका कार्यक्रमहरूमा पनि सहभागी हुनुपर्नेछ। यति कुरा राखेँ। हस्त, धन्यवाद।
सोच्ने मात्र होइन, तत्सम्बन्धी एक्ट अब मा समेत अब जानुपर्ने परिस्थिति निर्माण भएको छ। अब कहिलेकाहीँ कुरा के हुँदो रहेछ भने वस्तुगत रूपमा परिस्थितिले केही आवश्यकता र सम्भावनाहरूलाई जन्माउँछ, पैदा गर्छ। समस्या र सम्भावनाहरू पहिले जन्मिन्छन्, हाम्रो चेतनाले त्यसलाई कति ग्रहण गर्न सक्छ, हाम्रो चेतनाले त्यसलाई कति ग्रास्प गर्न सक्छ, अनि तदनुसार त्यसलाई ह्यान्डलिङ कति गर्न सक्छ भन्ने प्रश्न स्वाभाविक रूपमा उठ्दो रहेछ। अहिले तपाईँले उठाउनु भएको विषय पनि यसैसँग सम्बन्धित छ। अब आजका दिन नेपालको सन्दर्भमा हेर्दा मैले अलिकति समग्रमा थोरै मात्र के राख्ने अनुमति चाहेँ भने, चाहे त्यो हामी आर्थिक समग्र आर्थिक विकासको दृष्टिले होस्, आर्थिक सामाजिक विकासको रूपान्तरणका सन्दर्भमा हामी प्रशस्त चर्चा गर्छौँ, हामी राजनीतिक प्रणाली लोकतन्त्रका बारेमा पनि प्रशस्त चर्चा गर्छौँ। तत्सम्बन्धी दस्तावेजीकरण पनि हाम्रा धेरैहरू हुँदै पनि आइराखेका छन्, दस्तावेजहरू तयार पनि हुँदै आइराखेका छन्, नीतिहरू बनिराखेका छन्, कानुनहरू प्रशस्त बनिराखेका छन्, अन्य सबै समग्र धेरै विषयहरूको मैले सन्दर्भमा कुरो गर्दा। तर मलाई के लाग्छ भने हाम्रा धेरै नीतिहरू पढ्दा सुन्दा सबैलाई मिठै लाग्ने खालका हुन्छ, राम्रो लाग्छ सबैलाई, चाहिँ आकर्षकै बन्छन् हाम्रा, तर त्यसको इम्प्लिमेन्टेसनमा जाने बेलामा कैयन च्यालेन्जहरू हामीले बेहोर्ने महसुस गर्ने गरिराखेका हुन्छौँ। यसको मैले यो ग्याप अथवा नीति राम्रा हुने, इम्प्लिमेन्टेसनमा केही लिमिटेसन देखा पर्ने कुराको ग्याप कहाँनिर छ भनेर हेर्दा मैले हामीले हाम्रा नीतिहरू बनाउँदा, कानुनहरू निर्माण गर्दाखेरि हामीले जे डाटाहरू प्रयोग गर्छौँ त्यो डाटाहरू अधिकांश सेकेन्डरी डाटाको हामी चाहिँ उपयोग गर्छौँ। अब विभिन्न देशमा बनिराखेका नीति कार्यक्रम र यहाँ यस्तो रहेछ, त्यहाँ यस्तो रहेछ, यहाँ यस्तो रहेछ, अनि त्यसको चाहिँ संयोजन गरेर हामीले नीति कार्यक्रमहरू बनाउने गर्दाखेरि कन्टेक्चुअल हुन नसकिराखेका हुँदो रहेछ। त्यो समग्र आर्थिक नीतिको दृष्टिले पनि सही हो, क्षेत्रगत सेक्टरल हाम्रा चाहिँ नीतिहरूको सन्दर्भमाबाट हेर्दाखेरि पनि यो जस्तो देखिन्छ। कहिलेकाहीँ अब हामी समग्रमा, मैले अहिले यता अरू पोलिटिक्सतिर गएन, यो समग्र आर्थिक नीतिको दृष्टिले र सेक्टरल नीतिहरूमा पनि हामी यो खालको चाहिँ अवस्था हामी देख्छौँ। त्यसैले हाम्रा पोलिसीहरूलाई अलि बेसी रिसर्च बेस्ड बनाउनु पर्नेछ, हाम्रा पोलिसीहरूमा आधारित हाम्रो इम्प्लिमेन्टेसनको निम्ति कार्यक्रमहरू बनाउनु पर्नेछ। यो एउटा मेरो चाहिँ सामान्य आम बुझाइको कुरा भयो अथवा अनुभूतिको कुरा पनि भयो। यो तपाईँले अहिले उठाउनु भएको ग्रिन हाइड्रोजनको सन्दर्भबाट हेर्दा मैले अघि पनि भने दुईवटा सन्दर्भको कारणले अब हामी त्यतातिर अगाडि बढ्नै पर्नेछ। एउटा अहिले विश्वव्यापी रूपमा जो क्लाइमेट चेन्ज एउटा प्रेसिङ इस्युको रूपमा चाहिँ देखा परिराखेको छ र यसले समग्र विश्वलाई चाहिँ र मानव जातिलाई, प्रकृतिलाई, समाजलाई जुन ढङ्गले प्रभावित गरिराखेको छ र प्रेसर जसरी बनिराखेको छ यो क्षेत्रमा, त्यसको लागि त्यसलाई फेस गर्नको लागि पनि अब हामीले ग्रिन इकोनोमीलाई मेटेरियलाइज गर्नको निम्ति अब ग्रिन हाइड्रोजन लगायतका यी विषयहरूमा सोच्नुपर्ने आवश्यकता एकातिर पैदा भइराखेको छ भने अर्को साइडमा हाम्रो जो रिसोर्सको एभाइलेबिलिटी छ, उपलब्धताको अवस्था जस्तो छ, त्यो उसको अप्टिमम सदुपयोग गर्नको लागि, अधिकतम त्यसको सदुपयोग गर्नको निम्ति पनि हामीले यस ढङ्गले सोच्नुपर्ने हाम्रो आवश्यकता थियो। र यो दुवै परिस्थितिले गर्दा, यो दुवै कारणले गर्दा हाम्रो आन्तरिक जो पोटेन्सियल थियो यसलाई पनि यो बाह्य यो एउटा प्रेसिङ इस्युको रूपमा आइराखेको वातावरण क्लाइमेटको विषयले पनि थप प्रेरित गरिरहेको छ अब हामीलाई सोच्नको लागि। र अब यो अलिकति प्राथमिकताका साथ अगाडि बढाउनु पर्ने विषयको रूपमा आइराखेको छ र यसको निम्ति नेपाल सरकारले यसलाई, यसको महत्त्वलाई, यसको आवश्यकतालाई त्यही रूपमा चाहिँ ग्रहण गरिराखेको छ र प्राथमिकताका साथ यसको कार्यक्रमको एक सूचीमा पनि सूचीकृत गरेको छ। त्यसै कारणले अहिले भर्खरै पनि हामीले ग्रिन हाइड्रोजन नीति निर्माण गरेका छौँ। ग्रिन हाइड्रोजन नीति 2080 पारित पनि भएको छ। अब एउटा मूल ढोका खुलेको छ, तपाईँले भने जस्तै यो एउटा नयाँ युगको थालनीको एउटा यसले मजबुत आधार चाहिँ तयार गरेको छ। एउटा ढोका, मूल ढोका, यसको मूल गेट खुलेको छ। अब यसले अरू थप कानुनको माग गर्छ, यसले अरू संरचनागत व्यवस्थाको माग गर्दछ, अरू अझ कङ्क्रिट एउटा कार्यक्रमहरूको योजनाको माग गर्दछ। अब यी विषयहरूतर्फ हामी अगाडि बढ्दै जानुपर्नेछ। तर त्यो यात्रामा हामी यात्रा सुरु गरिसक्यौँ, अगाडि बढिसक्यौँ, मुलुक अगाडि बढिसक्यो, सरकारले त्यसको लिड पनि गरिराखेको छ र गर्छ। धन्यवाद।
नेपालको।
सोच्ने मात्र होइन, तत्सम्बन्धी एक्ट अब मा समेत अब जानुपर्ने परिस्थिति निर्माण भएको छ। अब कहिलेकाहीँ कुरा के हुँदो रहेछ भने वस्तुगत रूपमा परिस्थितिले केही आवश्यकता र सम्भावनाहरूलाई जन्माउँछ, पैदा गर्छ। समस्या र सम्भावनाहरू पहिले जन्मिन्छन्, हाम्रो चेतनाले त्यसलाई कति ग्रहण गर्न सक्छ, हाम्रो चेतनाले त्यसलाई कति ग्रास्प गर्न सक्छ, अनि तदनुसार त्यसलाई ह्यान्डलिङ कति गर्न सक्छ भन्ने प्रश्न स्वाभाविक रूपमा उठ्दो रहेछ। अहिले तपाईँले उठाउनु भएको विषय पनि यसैसँग सम्बन्धित छ। अब आजका दिन नेपालको सन्दर्भमा हेर्दा मैले अलिकति समग्रमा थोरै मात्र के राख्ने अनुमति चाहेँ भने, चाहे त्यो हामी आर्थिक समग्र आर्थिक विकासको दृष्टिले होस्, आर्थिक सामाजिक विकासको रूपान्तरणका सन्दर्भमा हामी प्रशस्त चर्चा गर्छौँ, हामी राजनीतिक प्रणाली लोकतन्त्रका बारेमा पनि प्रशस्त चर्चा गर्छौँ। तत्सम्बन्धी दस्तावेजीकरण पनि हाम्रा धेरैहरू हुँदै पनि आइराखेका छन्, दस्तावेजहरू तयार पनि हुँदै आइराखेका छन्, नीतिहरू बनिराखेका छन्, कानुनहरू प्रशस्त बनिराखेका छन्, अन्य सबै समग्र धेरै विषयहरूको मैले सन्दर्भमा कुरो गर्दा। तर मलाई के लाग्छ भने हाम्रा धेरै नीतिहरू पढ्दा सुन्दा सबैलाई मिठै लाग्ने खालको हुन्छ, राम्रो लाग्छ सबैलाई, चाहिँ आकर्षकै बन्छन् हाम्रा, तर त्यसको इम्प्लिमेन्टेसनमा जाने बेलामा कैयन च्यालेन्जहरू हामीले बेहोर्ने महसुस गर्ने गरिराखेका हुन्छौँ। यसको मैले यो ग्याप अथवा नीति राम्रा हुने, इम्प्लिमेन्टेसनमा केही लिमिटेसन देखा पर्ने कुराको ग्याप कहाँनिर छ भनेर हेर्दा मैले हामीले हाम्रा नीतिहरू बनाउँदा, कानुनहरू निर्माण गर्दाखेरि हामीले जे डाटाहरू प्रयोग गर्छौँ त्यो डाटाहरू अधिकांश सेकेन्डरी डाटाको हामी चाहिँ उपयोग गर्छौँ। अब विभिन्न देशमा बनिराखेका नीति कार्यक्रम र यहाँ यस्तो रहेछ, त्यहाँ यस्तो रहेछ, यहाँ यस्तो रहेछ, अनि त्यसको चाहिँ संयोजन गरेर हामीले नीति कार्यक्रमहरू बनाउने गर्दाखेरि कन्टेक्चुअल हुन नसकिराखेको हुँदो रहेछ। त्यो समग्र आर्थिक नीतिको दृष्टिले पनि सही हो, क्षेत्रगत सेक्टरल हाम्रा चाहिँ नीतिहरूको सन्दर्भबाट हेर्दाखेरि पनि यो जस्तो देखिन्छ। कहिलेकाहीँ अब हामी समग्रमा, मैले अहिले यता अरू पोलिटिक्सतिर गएन, यो समग्र आर्थिक नीतिको दृष्टिले र सेक्टरल नीतिहरूमा पनि हामी यो खालको चाहिँ अवस्था हामी देख्छौँ। त्यसैले हाम्रा पोलिसीहरूलाई अलि बेसी रिसर्च बेस्ड बनाउनु पर्नेछ, हाम्रा पोलिसीहरूमा आधारित हाम्रो इम्प्लिमेन्टेसनको निम्ति कार्यक्रमहरू बनाउनु पर्नेछ। यो एउटा मेरो चाहिँ सामान्य आम बुझाइको कुरा भयो अथवा अनुभूतिको कुरा पनि भयो। यो तपाईँले अहिले उठाउनु भएको ग्रिन हाइड्रोजनको सन्दर्भबाट हेर्दा मैले अघि पनि भने दुईवटा सन्दर्भको कारणले अब हामी त्यतातिर अगाडि बढ्नै पर्नेछ। एउटा अहिले विश्वव्यापी रूपमा जो क्लाइमेट चेन्ज एउटा प्रेसिङ इस्युको रूपमा चाहिँ देखा परिराखेको छ र यसले समग्र विश्वलाई चाहिँ र मानव जातिलाई, प्रकृतिलाई, समाजलाई जुन ढङ्गले प्रभावित गरिराखेको छ र प्रेसर जसरी बनिराखेको छ यो क्षेत्रमा, त्यसको लागि त्यसलाई फेस गर्नको लागि पनि अब हामीले ग्रिन इकोनोमीलाई मेटेरियलाइज गर्नको निम्ति अब ग्रिन हाइड्रोजन लगायतका यी विषयहरूमा सोच्नुपर्ने आवश्यकता एकातिर पैदा भइराखेको छ भने अर्को साइडमा हाम्रो जो रिसोर्सको एभाइलेबिलिटी छ, उपलब्धताको अवस्था जस्तो छ, त्यो उसको अप्टिमम सदुपयोग गर्नको लागि, अधिकतम त्यसको सदुपयोग गर्नको निम्ति पनि हामीले यस ढङ्गले सोच्नुपर्ने हाम्रो आवश्यकता थियो। र यो दुवै परिस्थितिले गर्दा, यो दुवै कारणले गर्दा हाम्रो आन्तरिक जो पोटेन्सियल थियो यसलाई पनि यो बाह्य जो यो एउटा प्रेसिङ इस्युको रूपमा आइराखेको वातावरण क्लाइमेटको विषयले पनि थप प्रेरित गरिरहेको छ अब हामीलाई सोच्नको लागि। र अब यो अलिकति प्राथमिकताका साथ अगाडि बढाउनु पर्ने विषयको रूपमा आइराखेको छ र यसको निम्ति नेपाल सरकारले यसलाई, यसको महत्त्वलाई, यसको आवश्यकतालाई त्यही रूपमा चाहिँ ग्रहण गरिराखेको छ र प्राथमिकताका साथ यसको कार्यक्रमको एक सूचीमा पनि सूचीकृत गरेको छ। त्यसै कारणले अहिले भर्खरै पनि हामीले ग्रिन हाइड्रोजन नीति निर्माण गरेका छौँ। ग्रिन हाइड्रोजन नीति 2080 पारित पनि भएको छ। अब एउटा मूल ढोका खुलेको छ, तपाईँले भने जस्तै यो एउटा नयाँ युगको थालनीको एउटा यसले मजबुत आधार चाहिँ तयार गरेको छ। एउटा ढोका, मूल ढोका, यसको मूल गेट खुलेको छ। अब यसले अरू थप कानुनको माग गर्छ, यसले अरू संरचनागत व्यवस्थाको माग गर्दछ, अरू अझ कङ्क्रिट एउटा कार्यक्रमहरूको योजनाको माग गर्दछ। अब यी विषयहरूतर्फ हामी अगाडि बढ्दै जानुपर्नेछ। तर त्यो यात्रामा हामी यात्रा सुरु गरिसक्यौँ, अगाडि बढिसक्यौँ, मुलुक अगाडि बढिसक्यो, सरकारले त्यसको लिड पनि गरिराखेको छ र गर्छ। धन्यवाद।
नेपालको।
धन्यवाद। अब पहिलो कुरा यो ग्रिन एनर्जीको कुरा छ नि, अब पहिलो त जलविद्युत नेपालको आफैमा पनि यो रिन्युएबल एनर्जी नै हो। आज हामीसँग 3000, कहिलेकाहीँ हामीले एउटा भाष्य तयार गरिदिइराखेका छौँ जसले हाम्रो आफ्नै स्ट्रेन्थलाई कमजोर बनाइदिइराखेको छ। हामीले आज 2900, आज 3300 पुग्यो। आजका दिनसम्म आइपुग्दाखेरि हाम्रो उत्पादन क्षमता 3300 छ जलविद्युत अब ऊर्जाको। अब त्यसमा अलिकति प्लस माइनस, जलविद्युत मात्रै छैन, 3300मा अलिकति प्लस माइनस छ, तर यसको अप्टिमम हिस्सा चाहिँ जलविद्युत नै हो। त्यो आफैमा रिन्युएबल हो। नदी प्रवाहमा आधारित सबै रिन्युएबल हो, यसमा कोही क्वेसन छैन। यो नवीकरणीय ऊर्जा नै हो। अब जलाशययुक्तले पनि मिथेन उत्पादन गर्छ, त्यसकारण यसलाई रिन्युएबल मान्ने कि नमान्ने, अब रिन्युएबल मान्ने कि नमान्ने भन्ने कुरामा मिथेन उत्पादन गर्ने र त्यसले पार्ने इम्प्याक्ट नेगेटिभ कति हो, त्यसको पर्सेन्टेज र वेटेज कति हो, त्यसले चाहिँ जो एनर्जी चाहिँ जेनेरेट गरिराखेको छ र त्यसले गरेको समग्रमा चाहिँ इन्भाइरोमेन्टमा कन्ट्रिब्युसन कति हो भन्नेबाट हिसाब गर्दाखेरि कुनै तुलनै हुँदैन। अब यो दृष्टिले हेर्दाखेरि स्टोरेजको हकमा पनि रिन्युएबलको रूपमा हामीले त्यसमा क्लेम गर्नुपर्ने स्थिति त छँदैछ। आरओआर त सबैले मान्दै आएकै कुरा हो, यो रिन्युएबल नै हो। त्यसैले अब कहिलेकाहीँ हामीले रिन्युएबल एनर्जी उत्पादन गरेर गरिराखेको चाहिँ योगदान छ नि, त्यो योगदानलाई हामी आफैले मिनिमाइज गरिदिइराखेका हुन्छौँ। मेरो सबैसँग आग्रह के हो त भन्दाखेरि यो भाष्यलाई हामीले बदल्नु जरुरी नै छ। यो एउटा कुरा। अब दोस्रो प्रसङ्गमा मैले यहाँनिर के मात्र यो एउटा प्रसङ्ग भयो। दोस्रो कुरा, अहिले हामीले नेपालमा ग्रिन हाइड्रोजनको बारेमा जे चर्चा अब हामी गर्दैछौँ, मैले यो धेरै तरिकाले आवश्यक छ भन्ने कुरा नै गरिराखेको छु। अघि सरले यहाँ धेरै कुरा राखी पनि राख्नु भएको छ, यसको इम्पोर्टेन्स कहाँ हो भन्ने कुरा, कुन कुन क्षेत्रमा यसले योगदान गर्न सक्छ भन्ने कुरा छँदैछ। थप के पनि हो भन्दा अब नेपालमा हाम्रो जलविद्युतको उत्पादनको प्रकृति र हाम्रो उपभोगको प्रकृति अथवा नेचर जस्तो प्रकृतिको छ, जस्तो अवस्थामा छ, हामीसँग ड्राई सिजन र वेट सिजन दुइटै सिजनमा हाम्रो कन्जम्सनको ट्रेन्ड एउटै छ, कन्जम्सनको ट्रेन्ड एउटै छ। तर ड्राई सिजन र वेट सिजनमा उत्पादनको ट्रेन्ड हेर्दाखेरि 3 देखि 3-4 टाइम्स फरक छ। अब 3-4 गुणा ड्राई वेट सिजनमा बढी उत्पादन हुन्छ, अनि त्यसपछि ड्राई सिजनमा 3-4 गुणा कम उत्पादन हुन्छ, तर हाम्रो कन्जम्सनको ट्रेन्ड चाहिँ एउटै छ। त्यसले गर्दाखेरि ओभरअलमा कस्तो हुने भइराखेको छ भने ड्राई सिजनमा हामीलाई पुगिराखेको छैन, वेट सिजनमा हामीले चाहिँ ट्रेडिङमा जानुपर्ने खालको बाध्यता छ। कहिलेकाहीँ हल्का ढङ्गले बहस भइराखेको म सुन्छु, ट्रेड यो जलविद्युत ट्रेड गर्ने विषय नै होइन, आजको निम्ति हेर्दाखेरि हाम्रो बाध्यता छ, भोलि हामीले यसलाई समाधान गर्दै जानुपर्ने अरू कुरा छन्।
आजको निम्ति हाम्रो निम्ति ट्रेडिङ यस मानेमा बाध्यता छ, 3-4 गुणा बढी उत्पादन हुन्छ, कन्जम्सनको ट्रेन्ड एउटै छ, यो हो। अब यो भोलि बिहान एकछिन मानौँ 12, हामीले अहिले एउटा इनर्जी रोड म्याप र एक्सन प्लान बनाएका छौँ, त्यसमा हामीले आगामी 12 वर्षमा 28,000 उत्पादन गर्ने हुने मोटामोटी हिसाब गरिरहेको छौँ। 28,700, 28,700 त्यो त वेट सिजनको हो, त्यसमा चाहिँ ड्राई सिजनमा जाँदाखेरि 3-4 टाइम्स चाहिँ घट्यो भनेपछि त्यो कतिमा आउने भयो। फेरि हामीले 12 वर्षमा हाम्रो कन्जम्सनको ट्रेन्ड चाहिँ के हुन सक्ला भन्ने एनालाइसिस गरेका छौँ। त्यो एनालाइसिस गर्दा यदि जिडिपी 7.2% सेलोफेरोमा रह्यो मात्रै भने पनि जिडिपीको ग्रोथ रेट हाम्रो आगामी 12 वर्षमा हामी 14 देखि 15,000 मेगावाट हाम्रो खपत क्षमता हुन्छ। अब त्यो स्थितिमा 28,700 पनि हाम्रो निम्ति अपर्याप्त हुने भयो। अलि भिन्न ढङ्गले अरू नयाँ तरिकाले सोचेनौँ भनेपछि अरू 12 वर्षसम्म पनि हामीले ड्राई सिजनमा इम्पोर्ट गर्नुपर्ने खालको एउटा अवस्थाको सिनारियो एउटा देखिन्छ। भलै त्यसलाई चाहिँ एड्रेस गर्नको लागि हामी अरू उपायहरूको खोजी पनि गर्दैछौँ र त्यो उपायमध्ये एउटा चाहिँ यो ग्रिन हाइड्रोजन पनि हुनसक्छ। ग्रिन हाइड्रोजनलाई ड्राई सिजनमा एनर्जीकै रूपमा प्रयोग गर्नको लागि पनि ग्रिन हाइड्रोजन एउटा महत्त्वपूर्ण कदम हुनसक्छ। यसको चाहिँ उपयोगिताको दृष्टिले हेर्दाखेरि यतापट्टि पनि हामीसँग चाहिँ वेट सिजनमा ठुलो उत्पादन हुन्छ, ड्राई सिजनमा हामीलाई चाहिँ सर्टेज भइराखेको हुन्छ। वेट सिजनबाट ड्राई सिजनमा एनर्जीको चाहिँ सेभ गरेर लैजानको लागि पनि यो एउटा महत्त्वपूर्ण माध्यम हुनसक्छ। त्यसै यसको उपयोगिताको कुरा त छँदैछ। यसको उपयोगिताको बारेमा अब हामीले समस्या होइन, अब यसलाई कसरी इम्प्लिमेन्टेसनमा लैजाने भन्ने बारेमा एउटा डेडिकेटेड एउटा युनिट केही बनिदिए हुन्थ्यो भन्ने कुरा सही छ। हामीले यो विषयमा छलफल नै गरिराखेका छौँ। हामी अब तत्काल एउटा डेडिकेटेड युनिट खडा गर्छौँ। अब डिपार्टमेन्टकै रूपमा त अहिले भर्खरै त्यसको चाहिँ वेटेज नपुग्ला, त्यसकारण अहिले त्यसको कामको सबै प्रकृतिको हेर्दाखेरि अहिले डिपार्टमेन्टकै रूपमा चाहिँ त्यसलाई त अगाडि बढाउन नसकिएला, तर डेडिकेटेड एउटा ग्रिन हाइड्रोजन सम्बन्धी काम गर्ने एउटा इकाइ हुन्छ। अब जसले एउटा तालुक एउटा इन्स्टिट्युसनको रूपमा यो बन्छ। मन्त्रालय हामीले चाहिँ यो वर्कआउट पनि सुरु गरिसकेका छौँ र यो बनाउँछौँ। त्यस कारणले यो माग यो जायज छ, यो कुरा, यो प्रस्ताव जायज छ र यो प्रस्ताव
यो मन्त्रीजी यो छ नि, यो कानुन बनाउने कुरा मुख्य कुरा कानुनमा ठोकिँदो रहेछ। कानुन बनाउने कुरा यहाँनिर पुग्यो भनेर भनिदिन सक्ने अवस्था अहिले हो।
अब त्यसकारण हामीले अहिले ग्रिन हाइड्रोजन पोलिसी निर्माण गऱ्यौँ। अब यसको कानुनी व्यवस्थाको बारेमा हामी वर्कआउट गरिराखेका छौँ। हामीले त्यो सम्बन्धी एउटा टिमहरू निर्माण पनि गर्दैछौँ। त्यसपछि यो अगाडि बढ्छ। यसका दुई तिनवटा विधिहरू हुन सक्छन्। हामी छिटोभन्दा छिटो यसको कानुनी व्यवस्था हामी अहिले यही विद्युत विधेयक अहिले पार्लियामेन्टमा छ, विद्युत विधेयकै एक अन्तर्गत नै यसलाई चाहिँ कहीँ चाहिँ उल्लेख गर्न सकिने के नै सम्भावनाहरू रहन्छन् कि अब त्यो पार्लियामेन्टमा भएको कारणले अहिले त्यो ठ्याक्कै सरकारको हातमा मात्रै छैन। हामी चाहिँ पार्लियामेन्टमा पनि यो विषयमा पनि छलफल गरौँला, या त्यो सम्भावना नरहने स्थितिमा अब अहिले तत्काल चाहिँ यसलाई समाधान गर्ने ढङ्गले कुनै फास्ट ट्र्याकको विधिबाट जान सकिने, केही नेपाल ऐन संशोधनहरूमा जान सकिने, अर्को कुनै विधिबाट जान सकिने केही विषयहरू पनि रहन्छन् कि हामी जे होस् कुन चाहिँ विधिबाट जाने त्यो प्रक्रियाको कुरा भयो। तर नीतिले माग गरेको छ, अब तत्काल यसको कानुनी व्यवस्था चाहिन्छ, नीति आफैले बोलिराखेको छ, एउटा इन्स्टिट्युसन चाहिन्छ, संस्थागत व्यवस्था चाहिन्छ। अघि त्यो युनिटको कुरा जहाँ आइराखेको थियो हामीले त्यहाँबाट सुरु गर्ने, त्यति मात्र पनि पर्याप्त नहोला, त्यो त्यहाँबाट सुरु गर्ने भनेर हामी अब नीतिको कार्यान्वयनको प्रक्रियामा अगाडि बढिसकेका छौँ। त्यसैले यो कानुनी व्यवस्थाको जे चर्चा हामीले गरिराखेका छौँ यो नेपाल सरकारले एड्रेस गर्छ।
यो गुरुप्रसाद न्यौपाने
त्यसको लागि नीति बनिसक्यो, कानुनी व्यवस्था हामी गर्छौँ। उहाँहरूले भने जस्तै तालुकको एउटा चाहिँ इकाइ चाहियो नि त, हामीले गएर हाम्रो कुरा गर्ने एउटा डेडिकेटेड संस्था चाहिँ चाहियो भन्ने कुरामा त्यो इकाइ बन्छ र हामीले त्यसको वर्कआउट सुरु गरिसकेका छौँ। मैले अघि नै भनिसकेँ। अब त्यसो भए भने म अपिल गर्छु, म आग्रह पनि गर्छु, यो हाम्रो नीति आफैले भनेको छ, यसको लागि चाहिने स्रोतहरू, यसको लागि आवश्यक पर्ने जनशक्तिको कुरा, सबै प्रविधिको कुरा, यो सबै कुरा पुरा गर्नको लागि र यसलाई एड्रेस गर्नको लागि निजी क्षेत्रको सहभागिता आवश्यक हुन्छ। त्यो सहभागिता जुटाउनु पर्दछ, नीति आफैले बोलिराखेको छ त, त्यस कारणले त्यो नीतिको कार्यान्वयन अब हुन्छ। एक मुद्दाको अवस्थामा सरकारले अन्य बाटोहरूको फास्ट ट्र्याकमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषय मैले अघि भनिसकेको छु।
सरकारको अवस्था
त्यो बारेमा हामी गम्भीरतापूर्वक नै ध्यान दिइराखेका छौँ। मैले अघि संस्थागत व्यवस्थाको बारेमा पनि भनिसकेको छु, कानुनी व्यवस्थाको फास्ट ट्र्याकमै हामी अगाडि बढ्ने कुराहरू पनि गरिराखेका छौँ।
तर यो कुरा ठिकै हो, ग्रिन हाइड्रोजनको हकमा त अब कानुनी व्यवस्था नभएको कारणले अहिले भइरहेको छैन भन्न सकिने स्थिति नै छ, यो एक हदसम्म सही नै छ। तर फेरि एउटा कुरा अर्को यो पनि रहेछ नि, नीति कार्यक्रम कानुन बन्ने बित्तिकै सबै भइहाल्ने पनि होइन रहेछ। हाम्रो नेपालमा पब्लिक प्राइभेट पार्टनरसिपको लगायतका विभिन्न कानुनहरू त थुप्रै छन्, उद्योग धन्दाहरू खोल्नको लागि कानुनहरू छन् हामी कहाँ प्रशस्तै। कानुनकै अभावमा उद्योग नखुल्या होइनन् हामी कहाँ, कानुनकै अभावमा मात्र उद्योग नखुल्या होइनन्। त्यो उद्योग नखुल्नुको पछाडि अरू धेरै कारणहरू पनि होलान् जसको बारेमा अहिले चर्चा नगरौँ। त्यस कारणले तर यो ग्रिन हाइड्रोजनको हकमा त कानुनै चाहियो पहिला, त्यसपछि हामी आशा गरौँ। अब फेरि एउटा हामी भ्रम के पाल्नुहुन्न भने कानुन नभएको कारणले मात्र, कानुन मात्र भइदिए त यहाँ सबथोक भइहाल्थ्यो, कानुन नभएर मात्र सबथोक भयो होइन भन्ने कुरा चाहिँ पनि हामी यो सबै चाहिँ जस्ताको तस्तै यो भ्रम पनि पाल्नु हुँदैन। अब रह्यो अर्को कुरा, सही भन्नुभयो, नेपालको सन्दर्भमा जलस्रोतको धनी देश हो, यसको अधिकतम सदुपयोग गर्न सकियो भने नेपालको आर्थिक समृद्धिमा यसले महत्त्वपूर्ण टेवा पुर्याउन सक्छ। त्यसकारण हामीले अहिले के पनि भन्दै आएका छौँ भने यो जलविद्युतको क्षेत्र, जलस्रोतको क्षेत्र केवल सेवा क्षेत्र मात्र होइन, पूर्वाधारको क्षेत्र मात्र पनि होइन, यो आर्थिक क्षेत्रको रूपमा पनि अब प्रकट हुँदै गइराखेको छ। हामी यसलाई जब व्यापारको क्षेत्रसम्म लगिराखेका छौँ, यसलाई चाहिँ विद्युत व्यापारको कुरा गरिराखेका छौँ, ग्रिन हाइड्रोजन व्यापारको कुरा हामी अब गर्दैछौँ। यो सब दृष्टिले हेर्दाखेरि अब यो पूर्वाधारको क्षेत्र मात्र रहेन, यो सेवा क्षेत्र मात्र रहेन, बिजुली को सेवा प्रदान गर्ने सेवा प्रवाहको क्षेत्र मात्र भएन, यो अब आर्थिक क्षेत्र पनि हो नेपालको जलस्रोतको क्षेत्र भन्ने कुरोलाई सरकारले गम्भीरतापूर्वक ग्रहण गरिराखेको छ। अहिले हामी 16औं योजना सरकार निर्माण गर्दैछ, त्यो 16औं योजनामा हामीले यसलाई आर्थिक क्षेत्रको रूपमा पनि डिफाइन गरिराखेका छौँ। त्यसैले अब यसमा त अगाडि बढ्नु नै छ। अघि जरा एउटा साँचो कुरा हो, मैले अघि 3-4 टाइम्सको कुरा, 3-4 गुणा हाम्रो ग्याप छ वेट सिजन र ड्राई सिजनको, त्यो ग्यापलाई फिल गर्ने एउटा उपाय भनेको जलाशययुक्त आयोजनाहरूमा हामी जानै पर्नेछ। जलाशययुक्त आयोजनामा जानको लागि अहिलेकै हामीले विद्युत विधेयकमा केही विशेष व्यवस्था पनि गरेका छौँ। जलाशययुक्त आयोजना नेपालको प्राथमिकताको क्षेत्र हो। अहिले मात्रै पनि हामी दुधकोशी जलाशययुक्त आयोजना, बुढीगण्डकी जलाशययुक्त आयोजना, पश्चिममा नलघाट जलविद्युत आयोजना, यी करिब करिब रेडी टु गोको अवस्थामा छन्, निर्माणको लागि रेडी टु गोको अवस्थामा छन्। यसलाई अरू आयोजनाभन्दा यसको प्राथमिकता महत्त्वको लागि दृष्टिगत गरेर यसको निम्ति अझ विशेष व्यवस्था पनि हामी गर्न खोजिराखेका छौँ। जलाशययुक्त आयोजनाको आवश्यकतालाई चाहिँ महत्त्वलाई चाहिँ ध्यान दिएर अहिले विद्युत विधेयकमा यसको पिपिएको विषय पनि नेगोसिएसनबाट टुङ्गाउने, यसको सिओडीको म्याद पनि को बारेमा पनि अलि विशिष्ट ढङ्गले चाहिँ हेर्ने, यो बारेमा जलाशययुक्त आयोजनाहरूको लागि अलिकति विशेष व्यवस्थाको कुरा, अझ त्यहाँ भर्टिकल सेपरेसनको समेत हामीले एउटा प्रोभिजनको कुरा गरेका छौँ। त्यो भने एउटा एकदम कमर्सियली भाइबल भएनन् रे, अब त्यो अवस्थामा जलाशययुक्त आयोजनाको हाम्रो आवश्यकता र महत्त्वको दृष्टिले त्यसलाई भाइबल बनाउनको लागि के गर्न सकिन्छ भन्ने बारेमा समेत पनि हामीले केही प्रोभिजनहरू विद्युत विधेयकमा नै व्यवस्था पनि गरेका छौँ, जो पार्लियामेन्टमा छलफल हुँदैछ। त्यसैले यो चाहिँ हाम्रा विशेष प्राथमिकताका क्षेत्रहरू हुन्। म त सबै साथीहरूलाई विशेष आग्रह पनि गर्छु, जलाशययुक्त आयोजनाहरूमा आउनुहोस्। आरओआर भन्दा केही विशेष सहुलियतै दिन्छ सरकारले, पिआरओआर भन्दा पनि केही थप सहुलियतै दिन्छ सरकारले। जलाशययुक्त आयोजनाहरूमा लगानी गर्नको लागि आइदिनु पर्यो। हामीसँग रेडी टु गोको अवस्थामा छन् तीनटा ठुला ठुला जलाशययुक्त आयोजनाहरू नै छन्, अरू साना जलाशययुक्त आयोजनाहरू पनि छन्। त्यसकारण म त सबैलाई अपिल पनि गर्छु, आग्रह पनि गर्छु, यसको महत्त्वबोध सरकारले राम्रोसँग गरेको छ र त्यही महत्त्वबोधका आधारमा केही विशेष व्यवस्था सहुलियत समेत दिने भनेर नै विशेष केही प्रोभिजनहरूको व्यवस्था पनि गरेको छ। हामीले त्यसको व्यवस्थाको लागि पनि गरिराखेका छौँ। त्यसैले अहिले यहाँ जे उठिराखेका छन् यी महत्त्वपूर्ण नै छन् सबै विषय, सबै दृष्टिले। जे होस्, हामी विषयको आजकै सन्दर्भमा आइपुग्दाखेरि ग्रिन हाइड्रोजन यसको मल्टिपल यसको महत्त्वको हिसाबले हेर्दा बहुआयामिकै छ। अघि हाम्रा उद्योग धन्दाहरू विभिन्न सेक्टरमा चाहिँ उद्योग धन्दाहरू खोल्नको लागि होस्, हामीले हाम्रो जलविद्युतको चाहिँ अप्टिमम सदुपयोग गर्नको लागि होस्, हाम्रो अझ यो हाम्रा स्रोतहरूलाई थप एउटा प्रोडक्टिभ बनाउनको लागि यसको उत्पादकत्व सबै वृद्धि गर्ने, यसलाई चाहिँ यो सबै कुराको लागि यसले कन्ट्रिब्युसन गर्न सक्छ, योगदान गर्न सक्छ। ग्रिन हाइड्रोजनको क्षेत्रमा हामी जो अगाडि बढ्न जाँदैछौँ, विकासको एउटा नयाँ चरणमा हामी प्रवेश गर्दैछौँ भन्ने कुराको इन्डिकेटर पनि हो यो। हामी त्यतातिर गइराखेका छौँ। सायद यसलाई कोइन्सिडेन्स पनि भनौँ अथवा अब्जेक्टिभ एउटा वस्तुगत आवश्यकता र यथार्थको रूपमा पनि हामीले यसलाई लिन सकिएला। हामी अब एलडिसिजबाट प्रमोसनको प्रक्रियामा छौँ, यतातिर अब हामी ग्रिन हाइड्रोजनतिर पनि जाँदैछौँ भन्दाखेरि हामी विकास गर्दैछौँ, देश अगाडि बढ्दैछ भन्ने कुराको एउटा इन्डिकेटर पनि हो यो। कहिलेकाहीँ यसो एउटा भाष्य तयार हुन्छ, देश बर्बाद हुँदैछ, देश बर्बाद त हुँदै छैन, देश बन्दैछ। भलै यो देश निर्माणको गति चाहिँ अपेक्षित हुन सक्यो कि सकेन, यसमा चाहिँ छलफल गर्न सकिएला। म त युवा साथीहरूलाई भन्छु, भाइ बहिनीहरूलाई म विशेष विनम्रतापूर्वकै भन्छु, देश बर्बाद हुँदै छैन, देश बन्दैछ। बरु यसलाई अझ कसरी एक्सपेडाइट गर्ने, यसलाई अझ कसरी स्पिडअप गर्ने सबैको जरुरी पनि छ, तपाईँहरू सबैको भूमिका पनि चाहिन्छ। म यति अहिले हामी जलविद्युत आज ग्रिन हाइड्रोजनकै सन्दर्भमा भयो भने ग्रिन एनर्जीको बारेमा म एउटा मात्र तपाईँहरूलाई चर्चा गरौँ। हामीले जलविद्युतको यात्रा सुरु गरेको नेपालमा 112 वर्ष भएछ, 1968मा सुरु गरेको, आज आइपुग्दा हामीसँग 3300 छ। अब केही सय हामी यो आर्थिक वर्षमा थप गर्छौँ। तर यसको उत्पादनको रेसियो हेर्नुभयो भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो नि 72 सालमा संविधान बन्यो, संविधान सभाबाट 72 सालमा संविधान सभाबाट संविधान बन्ने बेलासम्म 800 मेगावाट थियो हाम्रो उत्पादन क्षमता। यो 8 वर्षमा 2500 थप भएछ, यो 8 वर्षमा 2500 मेगावाट थप भएछ। अहिले हामी 3300मा छौँ आइपुग्दा। यसले के भन्दैन त भन्दा यो तथ्याङ्कले, तपाईँहरू त रिसर्च गरिराख्नु भएको छ, स्टडी गरिराख्नु भएको छ, डेटामा बोल्नु पर्यो। यो तथ्यले त, यो तथ्याङ्कले त देश बर्बाद भइराखेको छ भन्दैन हो। यो 8 वर्षमा अझ 2500को ठाउँमा 5000 उत्पादन गर्नुपर्ने हुन सक्थ्यो, 5000 गर्न सकियो कि सकेन त्यो समीक्षाको अर्को विषय होला। तर 104 वर्षमा हामीसँग 800 मेगावाट थियो हाम्रो उत्पादन क्षमता। 112 वर्षमा आज आइपुग्दा 8 वर्षपछि हाम्रो 3300 पुगेको छ। यो डाटाले त देश बर्बाद भइराखेको छ भन्दैन नि त। भलै यो गति अझ अपेक्षित भएन भन्न सकिन्छ, त्यसमा छलफल गर्न सकिन्छ। अझै यसलाई चाहिँ स्पिडअप कसरी गर्ने भन्ने बारेमा चिन्तन गरौँ, बहस पनि गरौँ, छलफल गरौँ, यसलाई स्पिडअप कसरी गर्ने बारेमा सोचौँ, सबैले योगदान गरौँ। यो कुरा पनि मैले यो सन्दर्भमा सान्दर्भिकै होला भनेर तपाईँहरूलाई राखिरहेको छु।
गुरु सरले